चुनावै घरदैलोमा आउने हो तपाईँ? अघि पछि जनता चाहिन्न तपाईँहरूलाई?
मैले त चाहिन्छ त।
चुनावमा मात्रै आउने हो?
हेलो,
चुनावमा मात्रै घरदैलोमा आउने हो? के हो यो पारा? जनताको अवस्था कस्तो छ तपाईँलाई थाहा छ? जनताको अवस्था कस्तो छ? 5-5 वर्ष कहाँसम्म पुर्याउनु भयो यो ठाउँलाई? 5 वर्षसम्म कहाँसम्म पुर्याउनु भयो ठाउँलाई?
सुन्नु है,
5 वर्षसम्म यो स्थानीय सरकारले यो गाउँलाई कहाँ पुर्यायो? 5 वर्षसम्म कहाँ पुर्यायो?
मैले सहयोग दिने बेला के भन्नुभयो? सुन मेरो कुरा।
5 वर्षसम्म स्थानीय सरकारले यो गाउँलाई कहाँ पुर्यायो?
तपाईँले मलाई चिन्नु,
अहिले यो ब्यानर लिएर झन्डा लिएर यो घरमा आउने के समाज?
तपाईँले चिन्ने,
के काम गर्नुभयो कतिको तपाईँले यो जनतालाई भन्नुहोस् त?
मैले रक्सी आध बोतल माथिबाट लिएर मेरो घर खुवाएर
के गर्नुभयो यहाँको? शिक्षालाई परिवर्तन गर्नुभयो कि स्वास्थ्यलाई परिवर्तन गर्नुभयो कि
हो यो कुरा त म सही भन्ने
के परिवर्तन गर्नुभयो तपाईँहरूले?
अहिले तपाईँले चिन्नु परेन मलाई, तपाईँले मलाई
परिवर्तन के गर्नुभयो भन्नु न पहिला, होइन? परिवर्तन के गर्नुभयो?
मैले
परिवर्तन के गर्नुभयो? स्थानीय सरकार तपाईँहरूलाई भोट दिएर हामीले पायौँ के? पायौँ के? सबभन्दा ठुलो कुरा रात दिन भनेर हामी खटेको मान्छे हो। यो गाउँले तपाईँ भटे बुढाको अनुहारसम्म नहेरेर भोट हाले। हामी यो भोट हाल्न पनि लाउने, हामी यो भोट हाल्न पनि लाउने।
हो,
के पाए खै? के दिनुभयो?
मुखै नदिएर भोट हाल्यो नि त हामीले।
संविधान फेरि बोल्न पाउने कि नै? मानवाधिकार बोल्ने अधिकार छ कि छैन? तपाईँहरू मात्रै नबोल्ने, जनता पनि बोल्छ, जनता पनि बोल्न पाउनुपर्छ। खै सोलर, खै सोलरमा राजनीतिकरण, कोभिड भत्तामा राजनीतिकरण, के हो यो पारा?
मलाई त्यति
अहिले ब्यानर हो, ब्यानर दिनुहोस्।
भन्ने बेला मलाई छोरीहरूले मलाई दिएनन् भन्न, मेरो बुहारीको छोरीले पनि दिएन मलाई, यही मेरो बुहारी गएको थियो मेरो साथमा मलाई
सोलरमा राजनीति भएको हो कि भन्नुहोस् त? सोलरमा राजनीतिकरण भएको हो कि नै भन्नुहोस्? भएको हो कि नै सोलरमा राजनीतिकरण भएको हो? सोलरमा पनि राजनीतिकरण भएकै हो। अहिले कोभिडमा पनि राजनीतिकरण भएको छ। यही कारण हामीले नेपाली कङ्ग्रेसलाई जिताएको हो। हामीले यही गर्नको लागि नेपाली कङ्ग्रेसलाई जिताएको हो। भन्नुहोस् तपाईँ हामीले खटेको हो कि नै? अनि यो के को कार्यक्रम लिएर आउनु भएको छ?
मैले चिन्ने थाहा छ यो कुरा।
के को कार्यक्रम लिएर आउनु भएको छ अनि?
हो,
हामी रात दिन भनेर खटेको मान्छे, 3 पुस्ते काङ्ग्रेस हो म पनि, 3 पुस्ते काङ्ग्रेस,
काङ्ग्रेसमा हामी सिधै मैले रक्सी लिएर छैन कि मेरो हामी त्यही पार्टीमा छौँ होइन।
बुझ्नुभयो नै? के गर्नुभयो यहाँ? गरिब जनतालाई ठोक्काउने, गरिब जनतालाई ढाँट्न आउने जम्मै कार्यक्रम लिएर।
मलाई तपाईँले चिन्नुभयो कि नै भन्ने बेला मेरो मनमा त काग्दो कागो मलाई यस्तो भन्ने बेला मेरो मनमा भित्र चिसो पसेर पसेर मलाई त
अहिले फेरि के के पिटौलिएका कामलाई चाहिँ सुपरभाइजर दिन्छु अनि के जागिर दिन्छु, अन्य अन्य चुनावको जब जब मुख मुख चुनाव आइसक्यो त्यही बेला त्यही बेला भागेर आउने हुन्छ।
अहिले त्यस्तो भन्ने मलाई
चुनाव जितेपछि भोलि
आज मैले खोलेँ मेरो मनको चिसो, मैले खोलेको छु आज।
गर्ने हो। यो गाउँलाई कस्तो बनाउने हो? गाउँलाई कस्तो बनाउने हो? तपाईँहरूले चुनावको भोलिपल्टबाट गर्नु पर्थ्यो नि त भटेरे, भन्नुहोस्
कस्तो भन्नुभयो मलाई, ओहो मलाई त कुरै थिएन त
के गर्नुहुन्छ? के गर्नुभयो? जागिरमा पक्षपात, हर कुरामा पक्षपात।
त्यस्तो भन्ने कुरै।